दुख्दो रहेछ हजुर, माटो दुख्दो रहेछ, बिराएर हिँड्दाखेरि बाटो दुख्दो रहेछ, यसै दुख्दो रहेछ हजुर, त्यसै दुख्दो रहेछ, छातीभित्र मुटुमा यो देशै दुख्दो रहेछ। नमस्कार अनि हार्दिक स्वागत छ। म राज धमला निश्चल ओखलढुङ्गे युट्युब च्यानल पर्दाफास न्युजमा उपस्थित भइसकेको छु। यहाँहरूको माझमा एउटा कविता लिएर, व्यङ्ग्य प्रहार गरिएको कविता रबि लामिछानेलाई जेल हाल्नुपर्छ। यो कविता सुनिसकेपछि यहाँहरूले मन पर्यो भने सेयर लाइक गर्नुहुनेछ, हाम्रो पेजलाई सब्सक्राइब गर्नुहुनेछ भन्दै कवितातिर अगाडि बढ्छु। पुलिसले गर्ने काम पत्रकारले गर्यो भनेर, पुलिसले गर्ने काम पत्रकारले गर्यो भनेर कराउँदै छन् रे दुई चारवटा चल्लाहरू, काम भन्दा गफ बढी जालीका ती हल्लाहरू। पुलिसले गर्ने काम पत्रकारले गर्यो भनेर कराउँदै छन् रे दुई चारवटा चल्लाहरू, काम भन्दा गफ बढी जालीका ती हल्लाहरू। वर्दी बिनाको पुलिस हो पत्रकार, वर्दी बिनाको पुलिस हो पत्रकार, राज्यको हो चौथो अङ्ग। तिमी जस्तो सुकै आरोप लाऊ, तिमी जस्तो सुकै आरोप लगाउन सक्छौ, तर रविले अमेरिकी नागरिकको कुरा गरेको छैन। तिमीले जस्तो सुकै आरोप लगाउन सक्छौ, तर रविले अमेरिकी नागरिकको कुरा गरेको छैन। उनी अमेरिका बसेका थिए, उनी अमेरिका बसेका थिए ज्ञानको ज्योति खोजी गर्न, उनी अमेरिका बसेका थिए ज्ञानको ज्योति खोजी गर्न, विश्व सामु नेपाललाई, विश्व सामु नेपाललाई चिनाउन प्रवास बसेका थिए। उनी अमेरिका बसेका थिए ज्ञानको खोजी गर्न, विश्व सामु नेपाललाई चिनाउन प्रवास बसेका थिए। रविलाई विदेशी भन्नेहरू, रविलाई विदेशी भन्नेहरू तिमीहरू स्वाभिमानमा बिक्न सक्छौ। रविलाई विदेशी भन्नेहरू तिमीहरू स्वाभिमानमा बिक्न सक्छौ। रविलाई विदेशी भन्नेहरू तिमीहरू स्वाभिमानमा बिक्न सक्छौ, डलरको आडमा टिक्न सक्छौ। रविलाई विदेशी भन्नेहरू तिमीहरू स्वाभिमानमा बिक्न सक्छौ। तर रबि रबि हुन्, तर रबि रबि हुन्। जुनकिरीले उज्यालो छर्दैमा सूर्यसँग तुलना गर्न मिल्दैन। जुनकिरीले उज्यालो छर्दैमा सूर्यसँग तुलना गर्न मिल्दैन। सूर्य सूर्य नै हो, सूर्य सूर्य नै हो, जुनकिरी जुनकिरी नै। त्यसैले उज्यालो छर्दैमा जुनकिरी सूर्य हुँदैन। बाँदर चरित्र देखाउँछौ, बाँदर चरित्र देखाउँछौ, आजकल रत्नपारको रुखमा बस्न छाड्यौ भन्ने सुनेको थिएँ। बाँदर चरित्र देखाउँदैछौ, आजकल रत्नपारको रुखमा बस्न छाड्यौ भन्ने सुनेको थिएँ। घरपालुवा भइरहेछौ अरे भन्थे, तर पहिलेकै स्वभाव रहेछ। घरपालुवा भइरहेछौ भन्ने सुनेको थिएँ, तर पहिलेकै स्वभाव रहेछ। तिमी चेस खेल्न आउनु भनेर उर्दी गर्दछौ, तिमी चेस खेल्न आउनु भनेर उर्दी गर्दछौ। चेस रत्न पार्कमा खेल्ने होइन, चेस रत्न पार्कमा खेल्ने होइन। सक्छौ भने कतारको ओलम्पिकमा जाऊ खेल्न, सक्छौ भने कतारको ओलम्पिकमा जाऊ खेल्न। भारतलाई हराऊ, चाइना हराऊ, तिमी जति कराए पनि, तिमी जति कराए पनि मुकुन्दे भनेर 1-2 लाखले चिन्छन् होला। तिमी जति कराए पनि मुकुन्दे भनेर 1-2 लाखले चिन्छन् होला। तर रबि विश्व रेकर्ड राख्ने नेपाली हुन्, तर रबि विश्व रेकर्ड राख्ने नेपाली हुन्। सक्छौ रेकर्ड तोडेर देखाऊ। तिमी दिल निशानी हौ कि चिल निशानी हौ, तिमी दिल निशानी हौ कि चिल निशानी हौ। अरूको कुरा काटे जस्तो सजिलो हुँदैन जीवन दाउमा लगाउनलाई, अरूको कुरा काटे जस्तो सजिलो हुँदैन जीवन दाउमा लगाउनलाई। सक्छौ भने ए गफाडीहरू रविकै जस्ता नयाँ बाटा जोडेर देखाऊ। सक्छौ भने तिमी पनि विश्व रेकर्ड तोडेर देखाऊ। नेपालीको परदेशीको पीडा बोल्छन् उनी, नेपालीको परदेशको पीडा बोल्छन् उनी, दलाल घुसखोरीको करतुत खोल्छन् उनी। नेपालीको परदेशीको पीडा बोल्छन् उनी, दलाल घुसखोरीको करतुत खोल्छन् उनी। तिमीलाई के थाहा, तिमीलाई के थाहा, तिमी कहिल्यै विदेश गएको भए पो, तिमीलाई के थाहा, तिमी कहिल्यै विदेश गएको भए पो परदेशीको पीडा बुझ्छौ। अष्टमी गुरुङ जस्ता हजारौँ आमा बुवालाई सोध परदेशमा सन्तान गुमाउनुको पीडा कस्तो हुन्छ भनेर। अष्टमी गुरुङ जस्ता हजारौँ बुवा आमालाई सोध परदेशमा सन्तान गुमाउनुको पीडा कस्तो हुन्छ भनेर। सरकार बेखबर हुन्छ भने, सरकार बेखबर हुन्छ भने बचाऊ बचाऊ भनेर कराउँदा पनि सुनिन्छ कि भनेर आफ्नै कान थुन्छ भने अनि आफ्नो कलम र माइकलाई, अनि आफ्नो कलम र माइकलाई हतियार बनाएर रबि आफै फिल्डमा नहिँडे के गर्नु? देशले कपुत होइन असल सपुत खोजेको बेला, देशले कपुत होइन असल सपुत खोजेको बेला अब हजार रवि र हजार कवि जन्मिनेछन्। अब हजार रवि र हजार कवि जन्मिनेछन्। देशको दुर्गन्ध सफा पार्न, देशको दुर्गन्ध सफा पार्न कसिएर लाग्नेछन्। बलात्कारी, घुसखोरी, भ्रष्टाचारीलाई फाँसी हुनुपर्छ, बलात्कारी, घुसखोरी, भ्रष्टाचारीलाई फाँसी हुनुपर्छ भनेर नबोल्नेहरू सधैँ राम्रो काम गर्नेको खेदो खन्छन् देशको भलो नचाहने धमिराहरू। सबै पत्रकार रवि हुँदैनन्, सबै लेखक कवि हुँदैनन्, सबै पत्रकार रवि हुँदैनन्, सबै लेखक कवि हुँदैनन्। कुनै कोठे दार्शनिक र आदर्शवादीलाई सोध्ने होइन अनलाइन मिडियाले। कुनै कोठे दार्शनिक र आदर्शवादीलाई सोध्ने होइन अनलाइन मिडियाले। जनतासँग सिधा कुरा सुन्ने जनतालाई सोधे हुन्छ रबि लामिछाने कस्ता हुन् भनेर। सबै पुलिस रमेश खरेल र सर्वेन्द्र खनाल हुँदैनन्। सबै पुलिस रमेश खरेल र सर्वेन्द्र खनाल हुँदैनन्। सबै नेता मदन, बीपी ओली, प्रचण्ड जस्ता कमाल हुँदैनन्। फिल्म खेल्ने सबै हिरो महानायक राजेश हमाल हुँदैनन्। न सक्तो शराब गरेर हुन्छन्, न टाउको फुटाएर हुन्छन्। सबै पुलिस रमेश खरेल र सर्वेन्द्र खनाल हुँदैनन्। सबै नेता मदन, बीपी ओली, प्रचण्ड जस्ता कमाल हुँदैनन्। फिल्म खेल्ने सबै हिरो राजेश हमाल हुँदैनन्। भोलि हुने कुरा आज भनिदिने पत्रकार, भोलि हुने कुरा आज भनिदिने पत्रकार, फरक विचार र पार्टीलाई सँगै जुवा हालेर जोत्ने पत्रकार, न्यायाधीश, मन्त्री, प्रशासनलाई टेबलमा बोलाएर देशको हरेक कुरा खोजी नीति गर्ने पत्रकार, सत्यलाई ऐना बनाएर देखाउने पत्रकार, नेतादेखि जनतासँग सजग बनाउने पत्रकार, आज दुखीको कुरा गर्दा, अन्यायको कुरा गर्दा, घुसखोरी, बलात्कारी, गुण्डागर्दीको कुरा गर्दा, काला करतुतहरू पर्दाफास गरी जनतालाई न्याय दिनुपर्छ भन्दा उनी गलत हुन् भने पत्रकार रबि लामिछानेलाई जेल हाल्नुपर्छ। जनताका काला काला करतुतहरूलाई पर्दाफास गर्दा जनतालाई न्याय दिनुपर्छ भन्दा उनी दोषी हुन् भने, उनी गलत हुन् भने पत्रकार रबि लामिछानेलाई जेल हाल्न सक्नुपर्छ। लोकतन्त्रमा पाइला चाल्दा नेल हाल्न सक्नुपर्छ। पत्रकार रबि लामिछानेलाई जेल हाल्न सक्नुपर्छ। पत्रकार रबि लामिछानेलाई जेल हाल्न सक्नुपर्छ। किनकि यो देशमा मात्रै होइन, दुनियाँमा नै सत्य बोल्ने र न्यायको लागि लड्ने माथि नै आरोपहरू लागेका छन्। कुनै बेला पृथ्वी गोलो छ भन्दै, कुनै बेला पृथ्वी गोलो छ भन्ने वैज्ञानिकलाई पनि पृथ्वी चेप्टो छ भन्न लगाइएको थियो। आखिर संसारमा पृथ्वी गोलो नै साबित भयो। आखिर संसारमा पृथ्वी गोलो नै साबित भयो। देशलाई सफाई गर्न अभियान हो यो, बुलडोजर लगाउनु पर्दैन। देशलाई सफाई गर्ने अभियान हो यो, बुलडोजर लगाउनु पर्दैन। कलम र माइकले सफाई गरिन्छ। सत्य तथ्य पर्दाफास गरिन्छ। हत्या, हिंसा, बलात्कार, समाजको घटनालाई जनता सामु पत्रकारले, जनता सामु ल्याउने पत्रकार, तिमीले उनलाई गलत देख्छौ भने तिम्रा कर्तुतहरू जनतासँग सिधा कुरामा पर्दाफास हुने छैनन्। तिमीले गलत देख्छौ भने जनतासँग सिधा कुरामा पर्दाफास हुने छैनन्। जालमा पार्ने जस्तो सुकै खेल हाले हुन्छ, जालमा पर्ने जस्तो सुकै खेल हाले हुन्छ। तिम्रो अदालतले दोषी ठान्छ भने पत्रकार रबि लामिछानेलाई जेल हाले हुन्छ। जालमा पार्ने जस्तो सुकै खेल हाले हुन्छ। तिम्रो अदालतले दोषी ठहराउँछ भने पत्रकार रबि लामिछानेलाई जेल हाले हुन्छ। यहाँको माझमा कविता रबि लामिछानेलाई जेल हाले हुन्छ भन्ने शीर्षकको कविता वाचन गरेर सुनाइसकेको छु। अवश्य पनि मन पर्यो भने सेयर, लाइक गर्नुहुनेछ, सुनाउनुहुनेछ र तमाम तमाम फेसबुक प्रेमी माझ पुर्याउनुहुनेछ र सत्य तथ्यको हामी पर्दाफास गरिरहनेछौँ। पर्दाफास न्युजलाई माया गर्नुहोस्, लाइक गर्नुहोस् भन्दै म राज धमला निश्चल ओखलढुङ्गे हेरिदिनु भएको, सेयर गरिदिनु भएकोमा धेरै धेरै आभारी हुँदै यहाँहरूको माझमा रबि लामिछानेलाई जेल हाल्नुपर्छ भन्ने व्यङ्ग्यात्मक कविता राख्दै बिदा भएँ। यहाँहरूको बाँकी पल शुभ रहोस्। हवस् त, धन्यवाद, नमस्कार।